दमक नगरपालिकाको कोभिड अस्पतालमा झापाको माई पश्चिम क्षेत्रका 5वटा स्थानीय तहका स्वास्थ्य कर्मीलाई कोभिड विरुद्धको खोप लगाइएको छ। माघ 14 गतेदेखि 23 गतेसम्म दमक, कमल, गौराद, गौरीगञ्ज र शिवसतासीका अग्रपन्थीका स्वास्थ्यकर्मी र सफाईकर्मीलाई खोप लगाइएको हो। 475 जना पुरुष र 629 जना महिला सहित 1104 जनाले खोप लगाएका थिए। कोभिड-19 विरुद्धको खोप र यसले पार्ने प्रभावका विषयमा हामीले दमक नगरपालिका स्वास्थ्य शाखाका कोभिड-19 फोकल पर्सन कुबेर भट्टराईसँग कुराकानी गरेका छौँ।
दमक नगरपालिकामा हामीले अस्ति माघ 14 गतेदेखि माई पश्चिमका 5वटा पालिकाको खोप केन्द्रको रूपमा दमक अस्पतालमा यो कोभिड भ्याक्सिन कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा हिजो 23 गतेसम्म सञ्चालन भएको थियो। त्यसमा महिला 629 र पुरुष 475 गरी कुल 1104 जनामा यो भ्याक्सिन लागिसकेको छ। यसमा स्वास्थ्यकर्मी, सफाइकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र दमकमा रहेको एउटा वृद्धाश्रममा बस्ने वृद्ध बुवा आमाहरूलाई हामीले खोप लगाएका
यसमा चाहिँ कस्तो कस्तो, कति स्वास्थ्यकर्मी, कति सरसफाइ कर्मी भनेर हामीले केही छुट्याएका छौँ सर त्यसमा?
छ सर, यो 1104मा भएको हुनाले हामीले सुरुमा यसलाई छुट्यायौँ र हिजो मात्रै पनि जिल्लाबाट माग भएको हुनाले हिजो अबेर माग भएको थियो, त्यसलाई हामीले यो फेरि यो डाटा केलाएर सबैसँग डिटेल भएको हुनाले हामीले कुन क्याटेगोरीमा कति भन्ने कुरा चाहिँ छुट्याउने बाँकी छ, त्यो डाटा छ र हामी छुट्याउनै पर्ने छ, तर अहिले चाहिँ छुट्याइसकेका छैन।
यो खोप लगाइसकेपछि केही कसैमा सामान्य समस्या देखिएको भनेर पनि कहीँ कहीँ खबरहरू आए, के कस्तो समस्या देखियो दमक वरिपरि?
होइन, यो खोप लगाइसके पछाडि जसरी त्यो विज्ञ स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचना अनुसार एक्सपेक्टेड भन्छौँ नि, अनुमान गरेको सामान्य ज्वरो आउनु, रुगामर्की लागे जस्तो हुने, टाउको दुख्ने, जिउ दुख्ने, कसैलाई वाकवाकी लाग्ने, कसैलाई पखाला लाग्न सक्ने भन्ने थियो। यी जे जे भनेको थियो, जुन एक्सपेक्ट गरेको थियो त्यही अनुसार मात्रै भयो, त्योभन्दा बाहिर कसैलाई केही पनि भएन। त्यही केही अवाञ्छित हुनसक्छ कि भनेर एकजना मेडिकल अफिसर डाक्टर साहब हामीसँग त्यो खोप लगाएका बेला ढुक्कै रहनुहुन्थ्यो, उहाँकै उपस्थितिमा मात्रै हामीले त्यो खोप सञ्चालन गर्थ्यौँ। केही हुन्छ कि भनेर अवाञ्छित त्यस्तो अन्य घटना केही पनि भएन। जुन हामीले एक्सपेक्ट मात्रै गरेका थियौँ यति हुन्छ भनेको थियो, त्यति चाहिँ भयो। सामान्य ज्वरो आउनु स्वाभाविकै थियो, त्यो ज्वरो आउनेको सङ्ख्या पनि निकै सबैलाई आएन, केहीलाई ज्वरो पनि आयो, कसैलाई रुगामर्की लाग्यो, कसैलाई जिउ दुख्ने, थकान लाग्ने जस्तो एक दुई दिन भएर सबैलाई अहिलेसम्म ठिक भइसकेको कुरा भनिरहनु भएको।
यो खोपको प्रभावकारिताका विषयमा पनि मानिसहरूले प्रश्न उठाउने गरेका छन्। के बुझ्नुभयो तपाईँको अध्ययनले, के पाइयो?
हजुर, होइन, यो प्रभावकारिता अब हामीलाई यो विज्ञ टोलीले जे भन्छ त्यही नै भन्ने, हामीले अनुमान गरेर भन्नु हुँदैन। अहिले भएको 62 to 67% यसको इफिकेसी छ भनेको छ, यसको प्रभावकारिता भनेको छ यो नेपालमा आएको खोपको। हामीले त्यसैलाई नै स्वीकार गर्नुपर्ने हुन्छ होइन। अरू विषयमा अरू अरू फाइजर कम्पनीले निकालेको चाहिँ 95% त्यसको प्रभावकारिता भनेको थियो, जुन चाहिँ हामी कहाँमा आइपुगेको छैन। त्यसैले यसलाई हामीले त्यही स्वीकारेर अब यो पनि पछि लगाइसके पछाडि यसको अध्ययनले यसले कति समयसम्म काम गर्छ भन्ने कुरा अहिले पनि पूर्ण अध्ययन भइसकेको छैन र यसको प्रभावकारिताको अध्ययन अब मात्रै हुन्छ होला। सायदै नेपाल र भारतमा यो खोप लागेको छ, यसले कति अवधिसम्म काम गर्छ भन्नका लागि यो मासमा यत्रो जनसङ्ख्यामा लगाएको यो पहिलो पटक नै टेस्ट हुँदैछ। अब यसको प्रभावकारिता यत्रो मासबाट गर्नलाई त केही समय रिसर्च गर्नै पर्ने हुन्छ।
यो दमकलाई केन्द्र बनाएर 5वटा स्थानीय तहका स्वास्थ्यकर्मी, अग्रपंक्तिमा खटिने सरसफाइ कर्मी सहितले खोप लाउनु भयो। कति खोप आएको थियो, कति खपत भयो, कति बाँकी छ, अब फेरि कहिले लाउनुपर्छ?
यसमा हामीलाई 2000 खोप पठाएको थियो। 2000 खोप पठाएकोमा हाम्रोमा 1104 रह्यो र 16वटा चाहिँ खेर गयो भन्छौँ। खेर जानु भनेको नराम्रो तरिकाले होइन, जस्तो चाहिँ यसको सकिने बेलामा हामीले 4-5 बजीसम्म गर्छौँ, अन्तिम बेलासम्ममा हामीले खोलिसकेको चाहिँ जम्मा 6जना हुँदा मात्रै खोल्छौँ अन्तिमको पनि। अब लाउँदा लाउँदै एक दुईजना आउनु भएन भने धेरै बेरसम्म पर्खिँदा पनि आउनु भएन भने कहिलेकाहीँ हुनसक्छ। कहिलेकाहीँ लगाउँदा लाउँदै त्यो चाहिँ सिरिन्ज चाहिँ कन्टामिनेटेड भएर अर्कोतिर छोइयो भने त्यसलाई पनि डिस्क्वालिफाइड गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदा हाम्रोमा 16वटा भएको थियो र हाम्रोमा कति 880वटा चाहिँ खोप हिजो मात्रै फिर्ता गयो जिल्ला स्वास्थ्य कार्यालय। अब हिजो स्वास्थ्य मन्त्रालयले एउटा परिपत्र गरिसकेको छ। अब भनेको जुन अग्रपन्थीमा भिडभाडमा काम गर्ने सरकारी निकायहरू छन्, जस्तो नगरपालिका, इलाका प्रशासन, मालपोत, हुलाक, प्रहरी कार्यालय, यस्ता क्षेत्रमा काम गर्ने त्यहाँको जनशक्तिको विवरण माग भएको छ। भोलिसम्ममा हामीले उपलब्ध गराइसक्नुपर्नेछ। यो विवरण नेपाल सरकारलाई उपलब्ध गराइसके पछाडि अर्को योजना सायदै मलाई लाग्छ यो मङ्गलबारसम्ममा, भोलि हामीले दियौँ भने मङ्गलबारसम्ममा त्यसको योजना बनिसकेर कार्यान्वयनमा जाने र दोस्रो चरणमा यो समूहलाई खोप लाग्छ।
अर्को चरण अहिले लगाइसकेको व्यक्तिहरूले दोस्रो चरणको खोप चाहिँ कहिले लाउनुपर्छ अथवा दोस्रो डोज चाहिँ कहिले लाउनुपर्छ?
यसको यो खोप नियम अनुसार चाहिँ 2 डोज लगाउने हो, ठ्याक्कै 4 हप्ता पुरा पुगेपछि भन्छ, भने 28औँ, 29औँ, 30औँ दिनमा दोहोऱ्याएर लगाउनु पर्ने हुन्छ।
यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दमक नगरपालिका स्वास्थ्य शाखा कोभिड-19 का फोकल पर्सन कुबेर भट्टराई।